नमस्कार साथीहरू, आजको यो भिडियोमा हामी अत्यन्तै महत्त्वपूर्ण विषय भाइटामिन बी को बारेमा विस्तृत रूपमा बुझ्नेछौँ। भाइटामिन बी भन्नाले एउटा मात्र भाइटामिन होइन, यो 8 प्रकारको भाइटामिनहरूको समूह हो, जसलाई हामी भाइटामिन बी कम्प्लेक्स भन्छौँ। हाम्रो शरीरले खाना खान्छ, तर त्यो खाना ऊर्जामा बदल्न भाइटामिन बी अनिवार्य चाहिन्छ। भाइटामिन बीले दिमाग चलायमान बनाउँछ, नसा मजबुत राख्छ, रगत बनाउँछ, थकान हटाउँछ। यदि भाइटामिन बी को कमी भयो भने मानिस शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि कमजोर हुन्छ। भाइटामिन बी का 8 प्रकार हुन्छन्। B1 thiamine, B2 riboflavin, B3 niacin, B5 pantothenic acid, B6 pyridoxine, B7 biotin, B9 folate, B12 cobalamin। यी सबै भाइटामिनको काम फरक फरक हुन्छ, तर लक्ष्य एउटै, स्वस्थ शरीर र तेज दिमाग। हार्मोन निर्माण गर्ने भाइटामिन B1 thiamine, यसले दिमाग, मुटु र नसा चलाउँछ। कमी हुँदा कमजोरी हुनु, स्मरण शक्तिमा कमी, मुटुको समस्या हुन्छ। भाइटामिन B2 riboflavin आँखा र छालाका लागि अति आवश्यक हुन्छ। यसको कमी हुँदा ओठ चिरा, आँखा पोल्ने गर्छ। भाइटामिन B3 niacin पाचनक्रिया र मानसिक स्वास्थ्यका लागि अत्यन्त खाँचो पर्छ। यसको कमी हुँदा छाला रोग, डायरिया हुन्छ। भाइटामिन B5 तनाव घटाउने भाइटामिन हुन्। यस भाइटामिनको कमी हुँदा थकान लाग्ने, टाउकोमा दुखाइ हुने। भाइटामिन B6 दिमाग, हार्मोन र नसा सन्तुलन राख्छ। यसको कमी हुँदा चिडचिडापन, नसामा दुखाइ हुन्छ। भाइटामिन B7 biotin कपाल, छाला, नङका लागि महत्त्वपूर्ण छ। यसको कमी हुँदा कपाल झर्ने। भाइटामिन B9 folate गर्भवती महिलाका लागि अत्यन्तै महत्त्वपूर्ण। यसको कमी हुँदा बच्चाको विकासमा समस्या। भाइटामिन B12 सबैभन्दा खतरनाक कमी। भाइटामिन B12 को कमी धेरै नेपालीमा देखिन्छ। लक्षणहरू हातखुट्टा झमझम गर्ने, स्मरण शक्ति कमजोर हुने, एनेमिया हुने। B12 मुख्यतया मासु, अन्डा, दुधमा पाइन्छ। केरा B6, सुन्तला B9, avocado B5 B6, papaya अर्थात् मेवा B9। फलफूल नियमित खानु भनेको प्राकृतिक भाइटामिन अर्थात् सप्लिमेन्ट हो। पालुङ्गो B9, broccoli B6, आलु B6, मटरकोसा B1। निष्कर्षमा भन्नुपर्दा भाइटामिन बी बिना न शरीर चल्छ न दिमाग नै चल्छ। भाइटामिन बी कमी बराबर दिमाग बन्द। यदि उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्टमा तपाईको जिज्ञासा राख्नुहोला अनि सब्स्क्राइब गरी हामीसँग जोडिनुहोस्। होस् त, अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। अहिलेलाई बिदा चाहन्छु। God bless you. Bye bye.